कुखुराको पाङ्रा र अनि यो चाहिँ लौका, काजु बदाम। ल, आज हाम्रो बिहानको खाना पाक्दैछ। यहाँ पहिला तेल राख्नु पर्यो है। तोरीको तेल, आफ्नै यहाँ घरमा पेलेको तोरीको तेल हो यो।
दुईटा भाँडामा के के पकाउनु त?
दुईटा भाँडामा कुखुराको पाङ्रा र अनि यो चाहिँ लौका बनाउने। त्यस्तो खासै भेराइटी छैन। यो चाहिँ झ्वाइँ झुइँ गर्ने प्याज, टमाटर, हरियो खुर्सानी हो। अब म एकछिनमा यसलाई झ्वाइँ पारेर जान्छु। अलिकति मेथी झानौँ यसमा पनि। जिरा, मासुमा चाहिँ जिरा झानौँ है अलिकति। जिरा पनि झान्यो। आएर प्याज फुराउने।
त्यसमा चाहिँ
लौकामा चाहिँ प्याज उ गर्दैन मैले। ल, लौकामा चाहिँ लौका खान मन लाग्यो मलाई चाहिँ। यो चाहिँ मैले के अरे बोइल गरेर राखेको कि यो बेसार राखेर है त, मैले यसलाई बोइल गरेर राखेको अहिले। अब यसमा मरमसलाहरू राख्नु पर्यो। यतापट्टि बेसार चाहिँ ठिकै हो कि मलाई चाहिँ एकदमै धेरै राख्नुपर्ने कि आफ्नो आफ्नो बानी हो। मसला यति मैले राखेको। मसला चाहिँ म धेरै राख्दिनँ, यति नै हो मैले राख्ने चाहिँ। अब बल्ल म चाहिँ खोर्सानी राख्छु, ग्रिन चिल्ली, त्यसपछि टमाटर पनि मसलासँगै राख्छु। टमाटर पनि म चाहिँ यसरी बनाउँछु। मसला धेरै राखेको चाहिँ मलाई फेरि मन पर्दैन, त्यही भएर मैले मसला अब पाकेपछि खाने बेलामा भेटौँला। यसमा चाहिँ म टमाटर राख्दिनँ फेरि। यो लतक्करी गल्नुपर्छ। अब आफ्नो बारीको भए पो गल्ने होइन, अब बजारबाट किनेको तरकारी त त्यति राम्रोसँग त गलिँदैन। तर सानो ग्यास गरेर मिडियममा राखेर अब बिस्तारै पकाउँछु। त्यसपछि खाने बेलामा भेटौँला। पुलाउ पकाउनको लागि चाहिँ घिउ राख्दैछ।
घिउ हाल्दैछु।
ल, अब के झान्नुहुन्छ त्यहाँ? के छ खै?
तेजपत्ता।
तेजपत्ता,
अनि अलिकति लङ।
लङ सुकमेल, के अरे दालचिनी होइन। त्यसपछि मिडियम गरिदिनु त्यसलाई पनि। त्यसपछि प्याज, काजु बदाम, अब मटर कोसा राख्नु।
अलिकति प्याज। छोड्न।
ल, यहीँ ढलाउनु। यो चाहिँ पुलाउको लागि होइन, कति लामो लामो हो, मिठो छ। बार बार भनेछु, मेरो बुढा माइलाले चाहिँ बिरयानी र पुलाउ चाहिँ लास्टै मिठो बनाउनुहुन्छ। दाल पनि यहाँनिर झाने हो, जिम्बु हालेर, घिउमा जिम्बु हालेर ज्वाइँ दाल झाने यो। ल भयो। ओ मेरो दाल। हेलो नमस्ते हजुरहरू सबैजनालाई जेके फ्यामिली च्यानलमा स्वागत छ। आज हाम्रो बिहानको खानामा रहेको छ पुलाउ भात, अनि यो लौकाको तरकारी, अनि यो कुखुराको पाङ्रा, अनि बहिनीले बनाएको करेलाको अचार छ। अनि हामीसँग छ यहाँ जिम्बुले झानेको, घिउमा झानेको कालो दाल। अनि यता चाहिँ अघि बिहान मैले आलु चप लिएर आएको थिएँ कि खाने भने चिसो भइसक्यो कि, अनि यो आलु चप छ, खानुहुन्न? ल आलु चप छ। अनि welcome. ल यति छ, खासै भेराइटीहरू केही पनि छैन, यो सादा खाना छ। यो चाहिँ ल यता रहेको छ मेरो आमा, यता बहिनी, अनि म जीवन लामा, अनि यता छ मेरो बुढा, म माइला, म माइली। ल खाना सुरु गरौँ। ल हाम्रो मिठो खानालाई हेर्नु भएर इन्जोय गरिदिनु होला भन्दै हाम्रो आजको खाना सुरु गर्छु।
ल अब खायो।
ल खाऊँ है त।
सुरु गरौँ है। ल
ल ठिकै भएको। मैले यो पाङ्रा पकाएको नि हल्का रेसिपीहरू राखेको छु सबै तरकारीको। सबैको आफ्नो आफ्नो तरिका हुन्छ, मेरो तरिका चाहिँ राखेको छु पाङ्रा।
मिठो रहेछ पुलाउ त।
पुलाउ भात मिठो भएछ है। पुलाउ त उहाँ दिदीले त एकदम मिठो बनाउनुहुन्छ नि त।
दाइले मिठो बनाउनुहुन्छ।
बिरयानी पनि मिठो।
बिरयानी
तपाईँहरू खानु है, तर म खान्ला।
सलाद खोइ त?
ए सलाद चाहिँ ल्याउनै बिर्सेछ, लिएर आउनु त। करेला कति मिठो छ त। सलादमा दिन्छु है, दालको माथि राखेँ। आमा सम्झना कागती टिपो।
बढी रहेछ।
ल खानु तपाईँ पनि। यिनीहरूले हिजो कस्तो मिठो रहेछ फुल कागती त भनेर। आमाले लौका मात्रै खाने भनेर मैले लौका मात्रै बनाएको, कस्तो भयो?
मिठो भयो।
आज किनेको थिएँ नि, आज हो बनाएको।
खाना पनि रसिलो रहेछ त। कति नरम भएको पुलाउ भात त है दिदी। त्यसै केहीसँग नखाँदा पनि त्यसै फुत्न खाँदा पनि कति मिठो लाग्छ।
मिठो भएको।
कति रसिलो हो कागती है।
कागती त जेसँग पनि मनपर्छ क्या।
तपाईँले सबै निकाल्नु भयो कागती।
मासुमा सबैमा हालेको चिप्लोहरू हुन्छ।
मासु टोक्नु सकेको खानु।
मैले बोइल गरेको कि पहिला।
चोखा। सघाउनु सकेछ।
हो खोर्सानी त
त्यो तेलहरू भुटेको चाहिँ अलि रात कि चुरुम चुरुम त सक्दैन कि त्यो चुरुम चुरुम हुन्छ नि त। सक्छ त्यो आधा चाहिँ अलिक गाह्रो हुन्छ।
यस्तै पानी आएछ हाम्रो यता के। मासु खाऊ है राखेर पानी। हाम्रो खाने हो गरम।
त्यो एक्सर्साइज गर्ने बेला भएको छैन। एक्सर्साइज गर्ने मान्छे। हिजोको टाइममा पानी पऱ्यो।
होइन, अलि अगाडि भयो।
पानी पनि पुरा।
आलुचप मिठो बनाएको।
मिठो भयो, कति सकिन लागिसकेको छ मेरो त।
हो, थपेर खानु फेरि। आज चाहिँ तिमी फर्स्ट भएछ दाइभन्दा।
होइन, अलिकति।
थप थपी आस्ते आस्ते।
खानु तर खान सक्नु म ठुलो।
उयो ठुलो भने।
थपेर खाऊ न।
सफा।
भयो दाइ, भयो।
हाल्दै हुन्छ खान्छ।
नै मलाई नै नै तपाईँलाई राख्नु तपाईँलाई।
खाना मिठो भएर थपेर नि खाएँ मैले त।
तपाईँले पनि थोरै खानु भएको है, अलिकति मात्रै खानु भएछ।
हो, दाल थोरै थप्नु भएछ।
बाबु।
करेलाको अचार नि मलाई हालिदिनु त यहाँ अलिकति थोरै। तपाईँलाई त आमालाई करेलाको अचार भयो।
भयो।
सम्झना खाऊ। थोरै खानु
भात त भयो अनि कच्चा नि कहाँ खान्छ त।
मिठो भइसक्यो चटनी भयो।
भयो।
सलादहरू खाउनु। लोकल काँक्रो कस्तो मिठो छ दशा। गोलो काटेको खाउनु।
ल छ नि सलाद।
भयो।
उचान भन्दै थियो। झन् तल पर्छ दुइटा फेरि। दाल पऱ्यो नि मैले ल्याएको।
अनि अब दिदीहरूसँग पुका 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 भन्दा त अलिकति खाना बढी भयो भने फेरि गाह्रो हुन्छ कि मलाई।
कति आयो त।
खाना पनि सकायो, मिठो खाना खायो। आज भने मेरो माइलाले चाहिँ हामी सँगसँगै खाना लिनुभयो, सक्यो कि है सँगसँगै, नत्र एकदम छिटो खानुहुन्छ नि त।
ताली छेकिनु भयो। ताली छेकिनु भयो।
मैले हेर्दै खानु।
अलि अलि त आउनु न, कस्तो नदेखेको हो मेरो माइलाले त। ल मिठो मिठो गफको साथमा मिठो खाना खाइयो। आशा छ हजुरहरूले पनि हेर्नु भएर हाम्रो मिठो खानाको इन्जोय गरिदिनु भयो होला भन्दै मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ उहाँहरूले पनि सब्सक्राइब गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला, कमेन्ट गरिदिनु होला भन्दै म आजको यो मेरो मिठो खानाको भिडियोसँगै बिदा हुन्छु। बाई।
बाई।
स्वस्थ रहनुहोला, निरोगी रहनुहोला हजुरहरू,
खुसी रहनु होला।